गगन थापा नेतृत्वको नेपाली कांग्रेसले दियो पार्टीको विवरण अद्यावधिक गर्न निर्वाचन आयोगमा निवेदन। उम्मेद्वार मनोनयन अघि अद्यावधिक गरिदिन आग्रह। माघ 4 गते काठमाडौँमा विशेष जनप्रदर्शन गर्ने नेकपा एमालेको घोषणा। निर्वाचन केन्द्रित विशेष कार्यक्रमको घोषणा गर्ने उल्लेख। चक्रपथको दोस्रो खण्ड कलङ्कीदेखि वसुन्धरासम्मको सडक विस्तार अन्यलमा। कर सम्बन्धी नीतिगत निर्णय सरकारले नगर्दा सडक विस्तार प्रभावित। अमेरिकाद्वारा नेपालसहित 75 देशका नागरिकका लागि आप्रवासी भिसामा अस्थायी रोक। अमेरिकामा बस्दा सार्वजनिक सहायतामा निर्भर हुन सक्ने सम्भावना रहेको उल्लेख। र राष्ट्रिय लिग फुटबलमा सातदोबाटो युथ क्लब र सङ्कटा क्लबको गोल रहित बराबरी। दुवै टोलीले 1-1 अङ्क माडे। सगरमाथा समाचारमा स्वागत छ, म अभिषेक सुनार। अब समाचार विस्तारमा। गगन थापा नेतृत्वको नेपाली कांग्रेसले पार्टीको विवरण अद्यावधिक गर्न निर्वाचन आयोगमा निवेदन दिएको छ। बिहिबार पार्टी सभापति गगन थापा, उपसभापति विश्वप्रकाश शर्मा लगायतका नेता र कानून व्यवसायी समेत आयोग पुगेर विशेष महाधिवेशनपछि पार्टीको विवरण अद्यावधिक गर्न निर्वाचन आयोगमा निवेदन दिएका हुन्। पार्टीका तर्फबाट सभापति थापाले कार्यवाहक निर्वाचन आयुक्त रामप्रसाद भण्डारीलाई अद्यावधिकका लागि पार्टीको सम्पूर्ण दस्तावेज बुझाउनु भएको थियो। सो क्रममा सभापति थापाले प्रतिनिधि सभाको निर्वाचनका लागि प्रत्यक्षतर्फको मनोनयन अघि अद्यावधिक गरिदिन आग्रह गर्नुभयो। महाधिवेशनको निर्णय नै पार्टीको सर्वोपरि हुने भन्दै उहाँले आफूहरू आधिकारिकताका लागि नभई अद्यावधिकका लागि आयोग आएको बताउनुभयो। विशेष महाधिवेशनबाट कार्यविधि पारित भइसकेपछि सभापति शेरबहादुर देउवा नेतृत्वको कार्य समिति भङ्ग भएको कुरा निर्वाचन आयोगलाई पहिल्यै जानकारी गराइसकेको उहाँले बताउनुभयो।
केन्द्रीय कार्य समिति नै नयाँ आएको छ, यसलाई अद्यावधिक गरिदिनु होला भन्ने निवेदन लिएर आएका हौँ र त्यसका निम्ति पुष्टाइ गर्ने जति पनि चाहिने कागजातहरू छन् त्यो सबै विवरण हामीले त्यहाँभित्र बुझाएका छौँ र अहिले आज खालि हामीले बुझाउने काम गर्यौँ। निर्वाचन होइन, उहाँले यसलाई लिनु मात्र भयो र बैठकमा सहभागी
आयुक्त, प्रमुख आयुक्तहरू,
त्यस्तै उपसभापति विश्वप्रकाश शर्माले पार्टी विभाजन नभएको दावी गर्दै विशेष महाधिवेशनले गरेका निर्णय अनुसार अध्यावधिक गर्न खोजेको बताउनुभयो। पार्टीले महाधिवेशन गरेर नेतृत्व परिवर्तन गरेको भन्दै आधिकारिकतामा प्रश्न उठ्ने ठाउँ नै नरहेको उहाँले बताउनुभयो।
चेन्ज गरेको छ। केन्द्रीय कार्य समिति नै नयाँ आएको छ, यसलाई अद्यावधिक गरिदिनु होला भन्ने निवेदन लिएर आएका हौँ र त्यसका निम्ति पुष्टाइ गर्ने जति पनि चाहिने कागजातहरू छन् त्यो सबै विवरण हामीले त्यहाँभित्र बुझाएका छौँ र अहिले आज खालि हामीले बुझाउने काम गर्यौँ। निर्वाचन होइन, उहाँले यसलाई लिनु मात्र भयो र बैठकमा सहभागी।
आयुक्त, प्रमुख आयुक्तहरू।
त्यसअघि बिहिबार बिहान कांग्रेसको विशेष महाधिवेशनले सभापतिमा गगन कुमार थापा, उपसभापतिमा विश्वप्रकाश शर्मा र पुष्पा भूषाल तथा महामन्त्रीमा प्रदीप पौडेल र गुरुराज घिमिरे सर्वसम्मत निर्वाचित गरेको थियो। झण्डै 8 दशकको राजनीतिक यात्रामा नेपाली कांग्रेस तेस्रो पटक औपचारिक रूपमा विभाजित भएको छ। इतिहासका तिनै विभाजनमा एउटै पात्र पटक पटक केन्द्रमा देखिनु संयोग मात्रै होइन। 2010 सालको बीपी मातृका टकराव, 2059को गिरिजा देउवा सङ्घर्ष र अहिलेको गगन देउवा विवादले कांग्रेसको नेतृत्व संस्कार, निर्णय प्रक्रिया र आन्तरिक लोकतन्त्रबारे गम्भीर प्रश्न उठाएको छ। एक रिपोर्ट।
नेपाली कांग्रेसको इतिहास लामो छ, तर त्यसभित्रको अन्तर्द्वन्द्व झन गहिरो र दोहोरिने प्रकृतिको देखिन्छ। पुस 30मा सम्पन्न विशेष महाधिवेशनपछि कांग्रेस औपचारिक रूपमा फेरि विभाजनमा पुगेको छ। यो विभाजन आकस्मिक होइन, लामो समयदेखि पार्टीभित्र जम्दै आएको असन्तुष्टि, नेतृत्व शैलीप्रतिको प्रश्न र पुस्तान्तरणको मागको परिणाम हो। कांग्रेसका अघिल्ला दुई विभाजनलाई फर्केर हेर्दा अहिलेको घटना नयाँ जस्तो देखिए पनि यसको चरित्र भने उस्तै छ। 2010 सालमा भएको पहिलो विभाजन।
कांग्रेसको वैचारिक र रणनीतिक द्वन्द्वसँग जोडिएको थियो। राणा विरुद्धको संघर्ष कसरी अगाडि बढाउने भन्ने विषयमा बीपी कोइराला र मातृका प्रसाद कोइराला बीच गहिरो मतभेद देखिएको थियो। सशस्त्र क्रान्ति कि राजनैतिक सम्झौता भन्ने प्रश्नमा पार्टीभित्र एकता टिक्न सकेन। अन्तत मातृकाले अलग बाटो समाते र कांग्रेस विभिन्न धारमा चिरियो। त्यो विभाजनले कांग्रेसलाई कमजोर बनाएको मात्र होइन, नवस्थापित प्रजातन्त्रलाई समेत अस्थिर बनाएको इतिहास छ। 2059 सालको विभाजन अझै प्रत्यक्ष रूपमा अहिलेसम्म स्मरण गरिन्छ। पोखरामा सम्पन्न दशौं महाधिवेशनपछि गिरिजा प्रसाद कोइराला सभापति बने पनि सत्ता र पार्टी बीचको द्वन्द्व छुलिँदै गयो। शेरबहादुर देउवा प्रधानमन्त्री रहेका बेला संकटकाल थप्ने विषयले कांग्रेसभित्र ठूलो दरार ल्यायो। पार्टीको निर्णय नमान्दै देउवाले संकटकाल थपेपछि विवाद उत्कर्षमा पुग्यो। अन्तत देउवाले आफ्नै नेतृत्वमा नेपाली कांग्रेस प्रजातान्त्रिक गठन गरे। त्यो विभाजनको केन्द्रमा पनि देउवा नै थिए, जसले कांग्रेसलाई दुई चिरा पारे। अहिलेको विभाजन पनि नेतृत्व शैलीकै प्रश्नबाट सुरु भएको देखिन्छ। महामन्त्री गगन थापा र विश्वप्रकाश शर्माले अघि सारेको पार्टी रूपान्तरणको माग देउवा नेतृत्वले स्वीकार नगर्दा विवाद चर्कियो। अन्तत महाधिवेशन प्रतिनिधिहरूको दबावमा विशेष महाधिवेशन बोलाइयो। कांग्रेसको इतिहासमा प्रतिनिधिहरूको बलमा भएको यस्तो विशेष महाधिवेशन दुर्लभ थियो। यो महाधिवेशनले नेतृत्व परिवर्तन गर्दै गगन थापालाई सभापति चयन गर्यो। तर यही निर्णय देउवा पक्षले अस्वीकार गरेपछि कांग्रेस फेरि विभाजनमा गयो। अब कुन कांग्रेस आधिकारिक भन्ने प्रश्न अदालतसम्म पुग्ने निश्चित देखिन्छ। यो अवस्थाले कांग्रेसलाई राजनैतिक रूपमा मात्र होइन, सांगठनिक र नैतिक रूपमा पनि कमजोर बनाउने खतरा छ। तीनवटै विभाजनलाई जोडेर हेर्दा एउटा साझा धागो देखिन्छ, नेतृत्वमा रहने व्यक्तिको निर्णय शैली र असहमतिको व्यवस्थापन क्षमता। बीपी मातृका विवादमा वैचारिक मतभेद हावी थियो। गिरिजा देउवा टकरावमा सत्ता र पार्टी अनुशासनको प्रश्न मुख्य बन्यो। अहिलेको विभाजनमा भने पुस्तान्तरण, आन्तरिक लोकतन्त्र र परिवर्तनको माग केन्द्रमा छ। तर यी तीनै चरणमा शेरबहादुर देउवा कुनै न कुनै रूपमा मूल पात्रका रूपमा देखिनु कांग्रेसभित्र नेतृत्व संस्कारमै समस्या रहेको संकेत हो। कांग्रेस आफूलाई लोकतान्त्रिक पार्टी भन्छ, तर आन्तरिक रूपमा लोकतान्त्रिक अभ्यास कमजोर हुँदा विभाजन दोहोरिएको इतिहासले प्रमाणित गर्छ। फरक मतलाई समेट्ने, समयमै नेतृत्व हस्तान्तरण गर्ने र संस्थागत निर्णयलाई प्राथमिकता दिने संस्कार विकास गर्न नसक्दा पार्टी बारम्बार संकटमा परेको छ। अहिलेको विभाजन कांग्रेसका लागि चेतावनी हो। यो केवल गगन र देउवाको टकराव होइन, पुरानो नेतृत्व शैली र नयाँ पुस्ताको आकांक्षा बीचको संघर्ष हो। यदि कांग्रेसले यसबाट पाठ सिकेन भने इतिहास फेरि दोहोरिन सक्छ। 8 दशकको यात्रामा 3 पटक फुटेको कांग्रेसका लागि अबको चुनौती एकता होइन, विश्वास पुनर्निर्माण हो।
चुनावको मुखमा नेपाली कांग्रेस पार्टी औपचारिक रूपमै दुई भागमा विभाजित भएको छ। सभापति शेरबहादुर देउवाले पार्टीभित्र चर्किएको विद्रोहलाई गम्भीरतापूर्वक नलिँदा कांग्रेसले फेरि टुटफुट र विभाजनको नियति भोग्नु परेको छ। कांग्रेसको इतिहासमा देउवाकै कारण पार्टी दुई पटक विभाजित भएको छ। दुई दशक अघि देउवाले कांग्रेस पार्टी फुटाएर कांग्रेस प्रजातान्त्रिक नामक बेग्लै पार्टी गठन गरेका थिए। अहिले आफू नेतृत्वमा हुँदा महामन्त्रीहरूलाई कारबाहीको डण्डा चलाएर पार्टीलाई फेरि दुई चिरा बनाएका छन्। यशोदा भण्डारीको रिपोर्ट।
कांग्रेस केन्द्रीय कार्यसमितिले गरेको कारवाहीको निर्णय र विशेष महाधिवेशन पक्षधरहरूको नयाँ कार्यसमिति गठनले नेपाली कांग्रेस पार्टी दुई भागमा विभाजित भएको छ। पार्टीको नेतृत्व गरिरहेका सभापति शेरबहादुर देउवाले पार्टीभित्र चर्किएको विद्रोहलाई गम्भीरतापूर्वक नलिँदा कांग्रेसले फेरि एकपटक टुटफुट र विभाजनको नियति भोग्नु परेको छ। कांग्रेसको इतिहास हेर्दा देउवाकै कारण पार्टी दुई पटक विभाजित भएको छ। कुनै समय देउवा आफै कारवाहीमा परेर पार्टी फुटाए भने अहिले आफू नेतृत्वमा हुँदा अरूलाई कारवाही गर्दा पार्टी फुट्यो। बुधबार पार्टी कार्यालय सानेपामा बसेको संस्थापन पक्षको केन्द्रीय कार्यसमिति बैठकले महामन्त्री पदमा रहेका गगन थापा, विश्वप्रकाश शर्मा सहित सहमहामन्त्री फर्मुल्लाह मन्सुरलाई 5 वर्षका लागि साधारण सदस्य समेत नरहने गरी पार्टीले निष्कासन गर्यो। निष्कासनसँगै पार्टी औपचारिक रूपमा विभाजनतर्फ धकेलियो। विशेष महाधिवेशन पक्षधरले पार्टीसँग सहमति नगरी समानान्तर अभ्यास गरेको देउवा पक्षको आरोप छ। देउवा तिनै नेता हुन् जसले 23 वर्षअघि अर्थात् 2059 साल जेठ 12 गते पार्टी विभाजन गरी नेपाली कांग्रेस प्रजातान्त्रिक बनाएका थिए। त्यतिबेला प्रधानमन्त्री रहेका देउवाले पार्टीको निर्णय विपरीत संसद विघटन गरेको भन्दै तत्कालीन सभापति गिरिजा प्रसाद कोइरालाले उनलाई साधारण सदस्य समेत नरहने गरी निष्कासन गरेका थिए। 2058 साउनमा दोस्रो पटक प्रधानमन्त्री बनेका देउवा माओवादी विरुद्ध संकटकाल घोषणा, माओवादी नेताहरूको टाउकाको मूल्य तोक्ने निर्णयबाट निकै आलोचित थिए। उनले 2059 साल जेठ 8 गते विघटन गरी मध्यावधि निर्वाचन घोषणा गरेका थिए। पार्टीबाट कारवाहीमा परेसँगै रुष्ट भएका देउवाले महाधिवेशन आयोजना गरेर पार्टी विभाजन गरेका थिए। 2064 सालमा अन्तत देउवा पुरानै घरमा फर्किए। यद्यपि कांग्रेसभित्र संस्थापन विरुद्ध उनले बलियो गुट चलाएर बसे। 2066 साल चैत 7 गते सभापति गिरिजा प्रसाद कोइरालाको निधन पश्चात पार्टी सभापति बन्न खोजेका देउवा सुशील कोइरालासँग पराजित भएका थिए। 2067 साल असोजमा भएको 12औं महाधिवेशनमा कोइराला सभापति भएका थिए। 2072 साल माघमा कोइरालाको निधनपछि फागुनमा भएको 13औं महाधिवेशनमा देउवा सभापतिमा निर्वाचित भए। 14औंमा पनि देउवा नै सभापतिमा निर्वाचित भए। पार्टीको हर्ताकर्ता रहेका देउवाले 54% महाधिवेशन प्रतिनिधिले गरेको विशेष महाधिवेशनको मागलाई बेवास्ता गर्दा पार्टी विभाजन हुन पुग्यो। भदौ 23 र 24मा जेनजी विद्रोहका बेला आफ्नै निवासमा निर्घात कुटाई खाएका देउवाले उपसभापति पूर्णबहादुर खड्कालाई कार्यवाहक सभापतिको जिम्मेवारी दिएर उपचारका लागि सिंगापुर पुगे। स्वदेश फर्किए लगत्तै उनी फेरि सक्रिय भए, तर 54% महाधिवेशन प्रतिनिधिको विशेष महाधिवेशनको माग अनुसार न देउवाले विशेष महाधिवेशन आयोजना गरे, न देउवाले नेतृत्व छोडे, न महाधिवेशन प्रतिनिधिहरूसँग सहमतिमा आए। देउवाको बुढ्यौलीको हठको कारण पार्टी फेरि विभाजित भयो। बहुदलीय व्यवस्था पुनर्स्थापनापछि 2048 देखि 79 सालसम्म लगातार संसदीय निर्वाचन जित्दै आएका देउवा मात्र एक राजनीतिज्ञ हुन्। 5 पटक प्रधानमन्त्री र 2 पटक पार्टी सभापति हुँदै राजनैतिक जीवनको उतार चढाव भोग्दै आएका देउवा राजनैतिक यात्राको उत्तरार्धतिर पुगेर पार्टी विभाजनको कलंक बोक्न बाध्य भएका छन्।
नेपाली कांग्रेसको विशेष महाधिवेशनले नयाँ नेतृत्व चयन गर्दा पार्टी दुई भागमा विभाजन भयो, तर पनि व्यवहारिक रूपमा कांग्रेसको फुट्ने बाटो देखिएको छैन। निर्वाचन आयोगको नियम र समयसीमा अनुसार नयाँ दल गठन गर्न सम्भव छैन, जसले वैधानिकता पाए पनि अर्को पक्ष अदालत जान्छ, तर चुनाव अघि फैसला नआउँदा पार्टी तत्काल एकजुट भएर चुनावमा जान बाध्य हुन्छ। एक रिपोर्ट।
नेपाली कांग्रेसको दोस्रो विशेष महाधिवेशनले राजनैतिक बहसलाई नयाँ मोड दिएको छ। महाधिवेशनले नयाँ नेतृत्व चयन गरेपछि पार्टी दुई भागमा विभाजन भए पनि व्यवहारिक रूपमा कांग्रेसको फुट्ने बाटो देखिएको छैन। कानूनी रूपमा विश्लेषण गरी वर्तमान राजनैतिक परिस्थिति हेर्दा पार्टी फुट्ने कुनै स्पष्ट बाटो उपलब्ध छैन। संस्थापन पक्ष वा विशेष महाधिवेशन पक्ष मध्ये कुनै पनि पक्षले खुला रूपमा पार्टी फुटाउने निर्णय गरेका छैनन्। विशेष महाधिवेशनले नयाँ नेतृत्व चयन गरेपछि नयाँ सभापति, पदाधिकारी र केन्द्रीय सदस्यहरूको नाम निर्वाचन आयोगमा अद्यावधि गर्न निवेदन दिने प्रक्रिया छ। यदि आयोगले उक्त विवरणलाई मान्यता दियो भने विवाद उत्पन्न हुँदैन र कांग्रेस एक ढिक्का भएर अघि बढ्छ। तर यदि आयोगले वैधानिकता दिन अस्वीकार गर्यो भने विवाद उत्पन्न हुन्छ। यस अवस्थामा निर्वाचन आयोगले नियम र कानूनको आधारमा निर्णय गर्छ। आयोगले देउवा नेतृत्वको कार्य समितिलाई मान्यता दियो भने माघ 6 गतेका उम्मेदवारी दर्ता अघि बढ्न सक्छ। यदि मान्यता दिएन भने विशेष महाधिवेशन पक्षधरले नयाँ दल खोलेर चुनाव लड्न सक्दैनन्, किनभने समय सीमा सकिएको छ। यसले चुनावको मुखमा कांग्रेस फुटेर नयाँ पार्टी बन्ने सम्भावना व्यवहारिक रूपमा छैन भन्ने स्पष्ट पार्छ। निर्वाचन आयोगले जसलाई अनुमति दिए पनि अर्को पक्ष अदालत जान सक्छ। अदालतको फैसला चुनाव अघि नआउने सम्भावना बढी छ। यसको अर्थ आयोगको निर्णयपछि जसले आधिकारिकता पाए पनि अर्को पक्षलाई चुनावमा भाग लिन बाध्य गर्नुपर्छ। दुवै पक्षले तत्काल पार्टी फुटाएर चुनावमा जाने विकल्प राख्दैन। यदि आयोगले विशेष महाधिवेशन पक्षधरलाई मान्यता दिए तब उनीहरूले चुनावमा टिकट वितरण गर्न सक्छन्। तर देउवा नेतृत्वको संस्थापन पक्षसँग सम्झौता गरेर मात्र टिकट लिने वा चुनावमा भाग लिने विकल्प हुन्छ। नयाँ दल दर्ता गर्न सकिने समय समाप्त भइसकेको कारणले फागुन 21 को चुनावमा भाग लिन उनीहरूले नयाँ दल खोलेर अग्रसर हुन सक्दैनन्। हालको अवस्था अनुसार कांग्रेसका दुवै पक्षलाई तत्काल राजनीतिबाट बाहिर बस्न सजिलो छैन। यदि एक पक्ष आयोगबाट वैधानिकता पाए पनि अर्को पक्ष अदालतमा मुद्दा चलाउँछ। त्यसैले तत्काल पार्टी फुटाउने बाटो व्यवहारिक रूपमा उपलब्ध छैन। सबै पक्षले ठण्डा दिमागले अगाडि के गर्ने भन्ने सोच्न बाध्य छन्। अर्को महत्वपूर्ण पक्ष पार्टी फुटाएमा दुवै पक्ष 5 वर्षसम्म निर्वाचन नलडी राजनीतिबाट बाहिर बस्न बाध्य हुनेछन्। यसैले विशेष महाधिवेशनले नेतृत्व चयन गरे पनि कांग्रेसको अस्तित्व र निर्वाचनमा सहभागिता दुवै सुरक्षित रहन्छ। संस्थापन पक्ष र महाधिवेशन पक्ष दुवैले पार्टी फुटाउन नदिने समझदारी र संवादको विकल्प अपनाएको देखिन्छ। व्यवहारिक रूपमा पार्टी फुट्ने प्रक्रिया समयसीमा र निर्वाचन आयोगको नियमले नयाँ दल गठनको बाटो बन्द गरिसकेको छ। पार्टीले आफ्नो वैधानिकता अदालतबाट पुष्टि गराउन सक्छ, तर तत्काल चुनावी तयारीमा यसको प्रभाव सीमित हुनेछ। यसले नेपाली कांग्रेसको संरचना र विधानले पार्टी फुट्ने बाटो दिन नसक्ने अवस्था सिर्जना गरेको छ। समग्रमा हेर्दा कांग्रेस फुट्ने कुरा केवल हल्ला मात्र हो। पार्टीभित्रको संवाद, समझदारी र नियम कानूनको पालनाले यसको अस्तित्व र चुनावी सहभागिता सुनिश्चित गरेको छ। विशेष महाधिवेशनले नयाँ नेतृत्व चयन गरे पनि तत्काल पार्टी फुट्ने कुनै सम्भावना छैन र दुवै पक्षले चुनावमा भाग लिन तयार रहनु पर्नेछ।
नेकपा एमाले यही माघ 4 गते काठमाडौँमा निर्वाचन केन्द्रित विशेष जनप्रदर्शन गर्ने भएको छ। एमाले बागमती प्रदेश कमिटिले बिहिबार पार्टी कार्यालय च्यासलमा पत्रकार सम्मेलन गरेर माघ 4 गते काठमाडौँमा आयोजना गर्न लागेको निर्वाचन केन्द्रित विशेष जनप्रदर्शनको तयारी पूरा भएको जनाएको छ। काठमाडौँको प्रदर्शनी मार्गबाट सुरु हुने जनप्रदर्शन कमलादी स्थित प्रज्ञा भवनमा पुगेर सभामा परिणत हुने एमालेका सचिव एवं बागमती प्रदेशका इन्चार्ज महेश बस्नेतले जानकारी दिनुभयो। सभाबाट एमाले निर्वाचन केन्द्रित विशेष कार्यक्रमको घोषणा गरिने उहाँले बताउनुभयो। बस्नेतले आफ्नो प्रदेश निर्वाचन केन्द्रित विशेष अभियानमा तीव्रताका साथ लागेको बताउँदै चुनावका लागि आवश्यक वातावरण बनाउन आग्रह गर्नुभयो। उहाँले चुनाव भए एमाले बहुमत ल्याउने र ठूलो दल हुने कुरालाई अब कसैले रोक्न नसक्ने दावी गर्नुभयो। त्यस्तै बस्नेतले कांग्रेसको विभाजन लोकतन्त्र र परिवर्तनको रक्षा गर्ने कुरामा दुखद भएको बताउनुभयो। कांग्रेसको दुई पक्षमध्ये एक पक्षसँग अपरिहार्य गर्ने अवस्था आए एमाले शेरबहादुर देउवा नेतृत्वको कांग्रेससँग सहकार्य गर्ने उहाँले बताउनुभयो।
नेकपा एमालेको निर्वाचनको विशेष कार्यक्रमको घोषणा गर्दैछौँ। भव्य र सभ्य र्याली प्रदर्शन गर्दैछौँ र त्यो र्याली राष्ट्रिय प्रज्ञा प्रतिष्ठान कमलादीमा पुगेर सभामा परिणत हुनेछ। हाम्रा पार्टीका सद्य अध्यक्ष पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले त्यसको शुभारम्भ गर्नुहुनेछ। नेकपा एमाले निर्वाचनमा होमियो भन्ने कुराको सन्देश हामी दिन खोजिरहेका छौँ र 4 गते हामी चुनावको खुल्ला विशेष सभाबाट चुनावमा नेकपा एमाले होमियो भन्ने कुराको सन्देश दिँदैछौँ।
बस्नेतले एमाले विभाजन गर्न चाहना पूरा नभएपछि कांग्रेस विभाजन गराइएको समेत बताउनुभयो। एमाले बागमती प्रदेश कमिटिका अध्यक्ष कैलाश ढुङ्गेलले एमाले निर्वाचनलाई लोकतान्त्रिक पद्धतिको पुनर्स्थापनाका रूपमा लिएको स्पष्ट उल्लेख गर्नुभयो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले मुलुकलाई अस्थिर बनाउने योजना अनुसार आफू नेतृत्वको सरकार अपदस्थ गर्ने काम भएको बताउनु भएको छ। अध्यक्ष ओलीले मुलुकलाई अस्थिर बनाउन सरकार अपदस्थ गर्नेदेखि मुलुक जलाउने काम भएको बताउनु भएको हो। उहाँले केही व्यक्तिहरू आफू विरुद्ध चुनाव लड्ने भन्दै तामझामका साथ निर्वाचन क्षेत्रमा पुगेको प्रसङ्ग उल्लेख गर्दै त्यसमा प्रयोग भएको पैसाको स्रोतप्रति प्रश्न उठाउनुभयो। एमाले प्रतिक्रियावादीको दया, माया र कृपाले यहाँसम्म नपुगेको स्पष्ट पार्दै अध्यक्ष ओलीले पार्टी सङ्घर्षको बलमा स्थापित भएको बताउनुभयो। उहाँले वर्तमान सरकार गठन भएपछि विधिको शासन स्थापित हुन नसकेको धारणा राख्नुभयो। अभियोग परिवर्तनका काण्ड गरेर महान्यायाधिवक्ताको कार्यालय इतिहाससम्मका लागि कलङ्कित भएको भन्दै ओलीले हिनामिना भएको पैसा कसले तिर्छ भन्दै प्रश्न गर्नुभयो। उहाँले कांग्रेसमा देखिएको विभाजनप्रति चिन्ता व्यक्त गर्दै कांग्रेसलाई अदृश्य शक्तिले विभाजनको प्रयास गरेको बताउनुभयो। यस्तै प्रयास एमाले विभाजनको बेलामा पनि भएको ओलीले स्पष्ट पार्नुभयो।
नेपालीको सरकार हुनुपर्दछ भन्नेका घर घर छानी छानी आगो लगाइएको छ। त्यस्तो भन्ने पार्टीहरू, राजनीतिक शक्तिहरूका कार्यालयहरू आगो लगाइएको छ। पुग्यो नेपाल। महान्यायाधिवक्ताको कार्यालय इतिहाससम्मका लागि कलङ्कित भएको छ। वर्ष अगाडि नै महाधिवेशन तानेर हामीले महाधिवेशन गरेर एउटा फैसला गर्यौँ। पाए एमाले छ।
अध्यक्ष ओलीले आफूहरू व्यक्तिगत स्वार्थका लागि नभई देशका निम्ति लडिरहेको स्पष्ट पार्दै परिवर्तन भएको कुरालाई सबैले स्वीकार गर्नुपर्ने बताउनुभयो। नेपाली समाज बिस्तारै विकृत हुँदै गएको उल्लेख गर्दै अध्यक्ष ओलीले त्यसको सुधारका लागि सबै पक्ष जिम्मेवार भएर लाग्नुपर्ने आवश्यकता रहेको उल्लेख गर्नुभयो।
दशकौंदेखि सत्ताको केन्द्रमा रहेका पुराना नेताहरू फेरि चुनावी मैदानतिर फर्किँदैछन्। शेरबहादुर देउवाले आठौं पटक चुनाव लड्ने घोषणा गरेपछि नेपालको संसदीय राजनीतिमा पुरानो अनुहारको नयाँ प्रतिस्पर्धा फेरि दोहोरिन लागेको छ। 2048 साल यता निरन्तर चुनाव जित्दै आएका देउवा जस्तै ओली, माधव कुमार नेपाल र झलनाथ खनाल पनि आठौं पटक उम्मेदवारीका लागि सिफारिस भइसकेका छन्। हारजितको लम्बिदो इतिहास बोकेका यी अनुहारहरूसँगै दोस्रो तेस्रो पुस्ताका नेताहरू पनि निरन्तर टिक्न खोजिरहेका छन्। एकराज बास्तोलाको रिपोर्ट।
दशकौंदेखि सत्ताको केन्द्रमा रहेका पुराना नेताहरू फेरि चुनावी मैदानतिर फर्किँदैछन्। हालै 80 वर्षीय पूर्व प्रधानमन्त्री तथा नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले आठौं पटक चुनाव लड्ने घोषणा गरेसँगै यो प्रवृत्ति थप स्पष्ट भएको छ। 2048 साल यता निरन्तर निर्वाचन जित्दै आएका देउवा यो अवधिमा कहिले गृहमन्त्री कहिले प्रधानमन्त्री हुँदै विभिन्न कार्यभार सम्हालिसकेका छन्। यिनै देउवा जेनजी आन्दोलनको बेला घरमै आक्रमणमा परेर घाइते बन्नु पर्यो। सिंगापुर उपचारका लागि पुगे, तर फर्किएपछि फेरि पुरानै शैलीमा राजनैतिक भेटघाट र अभिप्राय अघि सार्दै भने अन्तिम पटक चुनाव लड्ने घोषणा गरेका छन्। अन्तिम भनेको धेरै नेता फेरि फेरि उमेर, चोट र आलोचना बिर्सेर उम्मेद्वार बन्न निकै सजिलोसँग सक्षम छन्। देउवा एक्लै होइनन्। 74 वर्षीय केपी शर्मा ओली पनि आगामी निर्वाचनमा आठौं पटक उम्मेद्वार बन्दैछन्। 2048 देखि 2079 सम्म उनको निर्वाचन यात्रा एकचोटि हार तीनचोटि जित शैलीमा चलेको छ। ओलीले 4 पटक प्रधानमन्त्री भएर देश नेतृत्व गरिसकेका छन्। नेकपा एमालेको नयाँ सिफारिसले उनलाई झापा 5मा दह्रो बनाइसकेको छ। यस्तै 73 वर्षीय माधव कुमार नेपाल र 76 वर्षीय झलनाथ खनाल पनि आठौं पटक चुनावमा उत्रिँदैछन्। नेपालले 2064 बाहेक सबै चुनाव जिते भने खनाल 2056 र 79मा पराजित भए। यस्तै प्रवृत्ति दोस्रो तेस्रो तहका नेताहरूमा झन प्रष्ट छ। 70 वर्षीय पूर्णबहादुर खड्का, 69 वर्षीय रमेश रिजाल, 84 वर्षीय पशुपति शमशेर जबरा, 67 वर्षीय राजेन्द्र महतो, 67 वर्षीय लालबाबु पण्डित, 83 वर्षीय महन्त ठाकुर, 77 वर्षीय वामदेव गौतमदेखि 76 वर्षीय कृष्ण सिटौलासम्म सबैको कथा उस्तै छ। हारले थकित तुल्याएन, जितले तृप्त पनि तुल्याएन। यी सबै पात्रहरूको राजनैतिक यात्रा घट बढले भरिएको छ। राजेन्द्र महतोले सर्लाही र धनुषाबीच हार जित दोहोर्याए। लालबाबु पण्डितले मोरङबाट कहिले प्रत्यक्ष कहिले समानुपातिक फेरि प्रत्यक्ष हुँदै निरन्तरता दिए। विजय कुमार गक्षदारले पार्टी बदल्दै सुनसरी मोरङ घुमे। पशुपति शमशेर जबरा त पञ्चायत, बहुदल र गणतन्त्र तीनवटै व्यवस्थामा निर्वाचित हुने दुर्लभ पात्र बने। गौतम र सिटौला जस्तै पात्रले त प्रतिनिधि सभा, राष्ट्रिय सभा दुवैलाई एकै ढुङ्गाले दुई चराको शैलीमा उपयोग गरे। विश्लेषकहरूको भनाइमा एक व्यक्तिको बारम्बार उम्मेद्वारीका 3-4 संरचनात्मक कारण देखिन्छन्। पहिलो, राजनैतिक विरासत, राजनीति र शक्ति एकै ठाउँमा टिकिरहनु भनेर परिवार आधारित संरचना बनाइयो। दोस्रो, शक्तिको सुरक्षा। धेरै नेताको राजनैतिक जीवन नीति भन्दा पनि जोखिम व्यवस्थापनमा आधारित छ। कानूनले निषेध गरेका कार्यमा संलग्न हुँदा या ठूला आर्थिक अनियमिततामा नाम जोडिँदा शक्तिबाट अलग हुनु खतराको घन्टी बन्छ। त्यसैले बलियो नेटवर्क बनाइराख्ने बाध्यता छ। तेस्रो, राजनीति आयस्रोत बनेको छ। खाने, बस्ने, पिउने, परिवार पाल्ने सबै खर्च राजनीतिभित्रै समाधान हुन्छ। यस्तो संरचनामा विकल्प खोज्ने प्रोत्साहन घट्छ। चौथो, राज्य स्रोतमा प्रत्यक्ष र परोक्ष लाभ लिएका पात्रहरू शक्तिबाट अलग हुँदा छानबिन, मुद्दा र प्रतिशोधिक राजनैतिक सामना गर्नुपर्छ भन्ने मनोभाव व्यापक छ। त्यसैले शक्तिसँग नजिक रहनै पर्ने बाध्यता छ। यो सबै प्रक्रियाले लोकतन्त्रमा उम्मेद्वारीको अधिकारलाई समस्या बनाउँदैन। समस्या भनेको समान प्रतिस्पर्धाको वातावरण हो। 30-40 वर्षदेखि एउटै क्षेत्र, एउटै पार्टी संरचना र एउटै पहुँच राख्ने पात्रसँग युवा र नयाँ नेतृत्व प्रतिस्पर्धा गर्न चुनौती देखिन्छ। परिणामस्वरूप सदनमा उमेरको निरन्तरता देखिन्छ। 70, 80, 85 वर्षीय नेताहरू अझै पनि राजनैतिक सिँढी चढ्ने आकांक्षा बोकेर दौडिरहेका छन्। त्यसैले यसपटक पनि प्रश्न नेताहरूको उमेर होइन, प्रवृत्तिको निरन्तरतामा छ। चुनाव फेरि हुनेछ, उम्मेद्वार फेरि त्यही हुनेछ, मतदाताले निर्णय फेरि दिनुपर्नेछ। सगरमाथा टेलिभिजनका लागि एकराज बास्तोलाको रिपोर्ट।
सगरमाथा समाचारमा अब पालो विश्रामको। विश्रामपछि चक्रपथको दोस्रो खण्ड कलङ्कीदेखि वसुन्धरासम्मको सडक विस्तार अन्यौलमा। कर सम्बन्धी नीतिगत निर्णय सरकारले नगर्दा सडक विस्तार प्रभावित। अमेरिकाद्वारा नेपाल सहित 75 देशका नागरिकका लागि आप्रवासी भिसामा अस्थायी रोक।
अमेरिकामा बस्दा सार्वजनिक सहायतामा निर्भर हुन सक्ने सम्भावना रहेको उल्लेख। र राष्ट्रिय लिग फुटबलमा सातदोबाटो युथ क्लब र सङ्कटा क्लबको गोल रहित बराबरी, दुवै टोलीले 1-1 अङ्क बाँडे। विश्रामपछि सगरमाथा समाचारमा स्वागत छ। अब बाँकी समाचार। उज्यालो नेपाल पार्टीका अध्यक्ष कुलमान घिसिङले केही समय दुर्घटनामा परेको पार्टी सफा र चोखिएर आउन सफल भएको बताउनु भएको छ। बिहिबार काठमाडौँमा राष्ट्रिय परिवर्तन पार्टी युनाइटेड जेनजी बीच एकता गर्दै घिसिङले केही समय अघि करिब 12 दिन आफूहरू दुर्घटनामा परेको भन्दै त्यसपछि चोखिएर आउन सफल भएको बताउनु भएको हो। अँध्यारोबाट बाहिर निस्किन 12 दिन लागेको र त्यो समय आफूहरूका लागि निकै कठिन भएको उहाँको भनाइ छ। घिसिङले पार्टी सफा भएर अब देशलाई पनि सफा गर्ने र उज्यालो बनाउने अभियानमा गम्भीर भएर लाग्ने उल्लेख गर्नुभयो। उज्यालो नेपाल पार्टीले नयाँ शक्तिको प्रतिनिधित्व गर्ने भन्दै उहाँले अरू सबै पार्टी पुरानो भइसकेको धारणा राख्नुभयो। जेनजी आन्दोलनको म्यान्डेटलाई सम्बोधन गर्नका लागि उज्यालो नेपाल पार्टी स्थापना भएको उहाँले बताउनुभयो।
रिप्रेजेन्टेसन गर्छ भन्ने हाम्रो दाबी हो। यो सबै अरू पार्टी सबै पुरानो भइसक्यो, यो नयाँ पार्टी नयाँ स्पिरिटमा आएको छ। देशलाई उज्यालो बनाउनलाई, देशलाई समृद्ध बनाउनलाई, देशलाई सुशासन कायम गर्नलाई, सामाजिक न्याय दिनलाई र जेनजी साथीहरूको चाहिँ भावनालाई र मागलाई सम्बोधन गर्नलाई यही पार्टीले चाहिँ अगाडि बढ्नेछ। यही पार्टीले गरेका कार्ययोजना गर्ने जुन जति पनि हाम्रो चाहिँ भिजन दिएर हामी जाँदैछौँ र त्यो नै हाम्रो उज्यालो नेपाल पार्टीको चाहिँ जेनजी आन्दोलनको स्पिरिटलाई चाहिँ सम्बोधन गर्नलाई बनेको अहिले उज्यालो नेपाल पार्टीले अगाडि बढाउनेछ।
कार्यक्रममा उज्यालो नेपाल पार्टीका अध्यक्ष घिसिङ र राष्ट्रिय परिवर्तन पार्टी युनाइटेड जेनजीका अध्यक्ष राजेश पोर्तेल बीच सहमति पत्र आदान प्रदान गरिएको थियो। काठमाडौँका मेयर बालेन शाह झापा 5बाट चुनाव लड्न जाने तयारीले नेपाली राजनीतिको ध्यान फेरि झापातर्फ केन्द्रित गरेको छ। एमाले अध्यक्ष केपी शर्मा ओलीको बलियो आधार इलाकामा बालेनको सम्भावित प्रवेशलाई विरासत विरुद्धको विद्रोहको रूपमा हेरिएको छ। आगामी चुनावमा उनी केवल रासोपाका मतमा निर्भर हुँदैनन्, बरु काङ्ग्रेस, माओवादी र नयाँ पुस्ताका मतदातासम्म प्रभाव पार्नुपर्ने चुनौती पनि सामना गर्नुपर्नेछ। एक रिपोर्ट।
काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले झापा क्षेत्र नम्बर 5बाट प्रत्यक्ष प्रतिनिधि सभा निर्वाचनमा उम्मेदवारी दिने तयारी थालेसँगै राजनीतिक चर्चा बढाएको छ। यो क्षेत्र एमाले अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको बलियो आधार मानिन्छ। बालेनको सम्भावित प्रवेशलाई विरासत विरुद्धको विद्रोहको रूपमा हेरिएको छ। बालेनले फागुन 5 गते मेयर पदबाट राजीनामा दिएर चुनावी मैदानमा प्रवेश गर्ने तयारी गरेका छन्। उनी झापा 5बाट जित हासिल गर्न रासपाको मत मात्र होइन, एमालेको क्याडर आधार र काङ्ग्रेसको परम्परागत मतमा पनि प्रभाव पार्नुपर्नेछ। यो काम सजिलो भने छैन, तर उनको लोकप्रियता र युवा नेतृत्वले केही हदसम्म चुनौती सामना गर्न सक्छ। 2079 को प्रतिनिधि सभा निर्वाचनको तथ्याङ्क हेर्दा झापा 5मा ओलीको पकड निकै मजबुत देखिन्छ। उनले त्यतिबेला 52,319 मत प्राप्त गर्दै विजयी भएका थिए। यस समयमा राष्ट्रिय प्रजातन्त्र पार्टीले समेत उनलाई समर्थन गरेको थियो। यसरी प्राप्त मतमा राप्रपाका मतदाताको योगदान पनि थियो। समानुपातिकतर्फ हेर्ने हो भने एमाले 35,872, रासोपाले 18,205, राप्रपाले 7,370 मत पाएका थिए। काङ्ग्रेसका खगेन्द्र अधिकारीले 23,743 मत मात्रै प्राप्त गरेका थिए। यसलाई हेर्दा बालेनलाई चुनाव जित्न निकै ठूलो चुनौती सामना गर्नुपर्ने देखिन्छ। बालेनले केवल रासोपाका मतमा भरोसा राखेर चुनाव जित्न निकै कठिन छ। झापा 5मा रहेका नयाँ मतदाता, युवा मतदाता र साइलेन्ट भोटरलाई आफ्नो पक्षमा ल्याउनु पर्ने हुन्छ। रासोपाको करिब 12,000 मत र बालेनको व्यक्तिगत लोकप्रियता मिसिँदा लगभग 20-25 हजार मत पुग्न सक्छ, तर आवश्यक मतको संख्या 50,000 भन्दा बढी भएकाले यो पर्याप्त छैन। विज्ञहरूका अनुसार बालेनको चुनौतीमा सबैभन्दा ठूलो अवरोध एमालेको सुदृढ संगठन हो। झापा 5 ओलीको गृह क्षेत्र भएकाले यहाँका कार्यकर्ताहरू भावनात्मक रूपमा पनि सक्रिय छन्। यदि काङ्ग्रेसले आफ्नो उम्मेद्वार खडा गरे भने एन्टी ओली मत विभाजित हुनेछ, जसको प्रत्यक्ष फाइदा पुनः ओलीलाई पुग्ने सम्भावना छ। त्यसैगरी बालेनलाई झापाका मतदाताले टुरिस्ट उम्मेद्वारको रूपमा हेर्ने जोखिम पनि छ। काठमाडौँमा लोकप्रियता भएकोले उनी बाहिरबाट आएको नेता भनी देखिन सक्छन्। त्यसैले स्थानीय समाज र ग्रामीण क्षेत्रका मतदातासँग विश्वास र पहुँच बनाउन जरुरी छ। बालेनले जितका लागि केवल मतगणितमा निर्भर हुनु हुँदैन। उनले काङ्ग्रेस, माओवादी र अन्य साना दलहरूको मत आफूतर्फ तान्ने रणनीति अपनाउनु पर्नेछ। युवा मतदाताको आकर्षण, नयाँ पुस्ताको समर्थन र स्थानीय समस्यामा सक्रियता देखाउने हो भने उनले आफ्नो चुनौतीलाई केही हदसम्म सजिलो बनाउन सक्छन्। यो निर्वाचन केवल मतको संख्या मात्र होइन, पुराना दलका विरुद्ध नयाँ पुस्ताको आकांक्षा, स्थायी संगठनको शक्ति र व्यक्तिगत नेतृत्वको प्रभाव निर्णायक हुनेछ। बालेनले झापा 5बाट जिते भने यो केवल उनको व्यक्तिगत लोकप्रियता होइन, नयाँ पुस्ताको राजनीतिक शक्ति र विद्रोहको प्रतीक पनि प्रमाणित हुनेछ। झापा 5बाट बालेनको प्रवेश विरासत विरुद्धको विद्रोह हो कि युवा नेतृत्वको नयाँ सुरुवात? यसको उत्तर फागुन 21 को मतगणनाले दिनेछ। अहिलेको स्थितिले बालेनको चुनौती केवल मतगणितमा होइन, भावनात्मक, रणनीतिक र सङ्गठनात्मक पक्षमा पनि छ भन्ने देखाउँछ।
महान्यायाधिवक्ताको कार्यालयले रासोपाका सभापति रवि लामिछाने विरुद्ध लगाइएका संगठित अपराध सम्पत्ति शुद्धिकरण सम्बन्धी मुद्दामा अभियोग पत्र संशोधन गर्ने निर्णय गरेको छ। कार्यालयले यो निर्देशन कास्की, काठमाडौँ, रूपन्देही र चितवनका जिल्ला सरकारी वकिल कार्यालयहरूलाई पठाएको छ, जहाँ रवि विरुद्ध ठगी, सहकारी ठगी र संगठित अपराध सम्बन्धी मुद्दाहरू विचाराधीन छन्। केपी शर्मा ओली नेतृत्वको अघिल्लो काङ्ग्रेस र एमालेको गठबन्धन सरकारले हिरासतदेखि पूर्वपक्षका लागि जेल चलान गरेका रविको मुद्दा संशोधन गर्ने निर्णयपछि यतिबेला नयाँ सरकारको आलोचना र प्रशंसा दुवै भएको छ। पुष्कर खतिवड़ाको रिपोर्ट।
रासोपा सभापति रवि लामिछानेमाथि लागेका संगठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दा नयाँ सरकारले संशोधन गरेको छ। तत्कालीन केपी शर्मा ओलीको नेतृत्वमा रहेको एमाले र काङ्ग्रेस गठबन्धनको सरकारले रविमाथि सहकारी ठगीसहित संगठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दा चलाएका थिए। तर नयाँ सरकारले भने रविको चितवन बाहेकका जिल्ला अदालतमा दायर गरिएको संगठित अपराध र कास्की जिल्ला अदालतमा दायर पूरक मुद्दामा थपिएको सम्पत्ति शुद्धिकरणको अभियोग सम्बन्धित सरकारी वकिल कार्यालयले संशोधन गर्ने निर्णय गरेको छ। मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 36 को व्यवस्था अनुसार अभियोग पत्र संशोधनका लागि सम्बन्धित जिल्ला सरकारी वकिलको कार्यालयलाई अनुमति दिएको हो। अर्थात् सरकारले महाधिवक्ता कार्यालय मार्फत रवि विरुद्ध विभिन्न जिल्ला अदालतमा चलिरहेको संगठित अपराध र सम्पत्ति शुद्धिकरणको अभियोग संशोधन गरे पनि सहकारी ठगीको मुद्दा भने यथावत छ। खासमा कुनै पनि सहकारीका सञ्चालक, सेयर सदस्य, ऋणी समेत नभएका रविलाई गोर्खा मिडिया प्रालीमा आएको रकम कार्यालय प्रयोजनमा चलाएको बहानामा मुद्दा चलाइएको थियो। जबकि सरकारले गठन गरेकै छानबिन आयोगले समेत सहकारीको रकम गोर्खा मिडियामा ल्याउन रविको प्रत्यक्ष संलग्नता थिएन भनेको थियो। तर सत्तामा काङ्ग्रेस र एमाले भएका बेला रवि पक्राउ परे अनि 5 जिल्लाका हिरासतमा 84 दिन थुनिए। यति मात्र होइन, पछि पूर्वपक्षका लागि जेल समेत चलान गरिएको थियो। तर हालै धरोटी बुझाएर रिहा भएका रविले आफूमाथि राजनीतिक प्रतिशोध साधेर तत्कालीन सरकारी वकिल कार्यालयबाट पूरक मुद्दाको माध्यमबाट संगठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दा लगाइएको दावी गर्दै फिर्ता लिन निवेदन दिएका थिए। रविको निवेदनमाथि अध्ययनपछि महान्यायाधिवक्ता सविता भण्डारीले मुलुकी अपराध संहिता 2074 को दफा 36 बमोजिम सम्बन्धित जिल्ला सरकारी वकिल कार्यालयलाई मुद्दा संशोधन गर्ने आधारसहित आदेश दिएकी छन्। यसले एकातिर भण्डारीको आलोचना भएको छ भने अर्कोतिर रविलाई न्याय दिलाएको भन्दै उनको प्रशंसा समेत भएको छ। तर धेरैमा भण्डारीले रविको प्रकरणमा मुद्दा संशोधन गर्न के के आधार लिइन् भन्ने कौतूहलता छ। खास गरी संसदीय छानबिन समितिको प्रतिवेदनमा उल्लेख गरिएको सहकारी संस्थाबाट रकम गोर्खा मिडियामा आउने सम्पूर्ण प्रक्रियामा रविको संलग्नता पुष्टि हुने कागज प्रमाण रहेको नदेखिए तापनि सोही रकम गोर्खा मिडियामा आइसकेपछि सोको खर्च प्रक्रियामा उहाँको सहभागिता देखिन्छ भन्ने प्रतिवेदनको अंशलाई आधार लिएको छ।
त्यसैगरी रविको अभियोग फिर्ता लिएको आधारमा सहकारी ऐन 2074 2081 चैत 18 मा भएको संशोधन सहितको दफा 131 कमा सहकारी ठगी मुद्दा मिलापत्र हुन सक्ने भन्ने व्यवस्थालाई पनि लिएको छ। भण्डारीले फिर्ता लिएको आधारमा रविलाई ठगीमा मात्र अभियोजन नगरी संगठित अपराध र सम्पत्ति शुद्धिकरणमा पनि अभियोजन गर्दा सहकारी पीडितहरूले मिलापत्रको माध्यमबाट आफ्नो रकम प्राप्त गर्ने न्यायको ढोका समेत बन्द भएको देखिएको उल्लेख गरिएको छ। 2081 असोज 18 मा कास्की जिल्ला अदालतमा सूर्यदर्शन सहकारीका बचतकर्ताहरूको बचत अपचलन गरेको भन्ने कसुरमा अभियोग पत्र दायर भएको थियो। संसदीय छानबिन समितिको प्रतिवेदनमा उल्लेखित सुझाव र सिफारिस र पछि परेको जाहेरी बमोजिम 2081 पुस 6 मा संगठित अपराध र सम्पत्ति शुद्धिकरण सम्बन्धी कसुर थप गरिएको थियो। सोही पुस 21 गते काठमाडौँ जिल्ला अदालतमा स्वर्णलक्ष्मी सहकारीको बचतकर्ताको रकम अपचलन गरेको भन्ने आधारमा सहकारी ठगी र संगठित अपराध सम्बन्धी कसुरमा अभियोग पत्र दायर भएको थियो भने सोही वर्षको माघ 6 गते रूपन्देही जिल्ला अदालतमा सुप्रिम सहकारीको रकम अपचलन गरेको मुद्दामा संगठित अपराधको मुद्दा थप गरेर पूरक अभियोजन दर्ता भएको थियो। सोही वर्षको पुस 22 गते चितवन जिल्ला अदालतमा तत्कालीन जिल्ला न्यायाधिवक्ता शान्ति प्रसाद लुइटेलले सहारा चितवन सहकारीका बचतकर्ताको रकम दुरुपयोग गरेको भनी ठगी कसुरमा अभियोजन लगाएर मुद्दा दर्ता गरेका थिए। सोही कारणले लुइटेलको सरुवा समेत भएको थियो र फेरि पर्सा जिल्लामा फागुन 2 गते संगठित अपराध थप गरेर पूरक अभियोग लगाइएको थियो। यस्तोमा हालै रविले आफूमाथि सम्पत्ति शुद्धिकरण र संगठित अपराधको मुद्दा अभियोजन संशोधन माग राखेर निवेदन दिएका थिए। यस्तोमा अब महान्यायाधिवक्ता कार्यालयले सम्बन्धित जिल्ला अदालतहरूलाई रवि विरुद्धको संगठित अपराध र सम्पत्ति शुद्धिकरणका अभियोग संशोधन गर्न लेखेर पठाउँछ। त्यस अनुसार सम्बन्धित सरकारी वकिलहरूले आफ्ना जिल्ला अदालतमा अभियोग संशोधनका लागि निवेदन दायर गर्नेछन्। त्यसपछि जिल्ला अदालतले अभियोग संशोधनका लागि आदेश दिन सक्नेछ। हुन त सुरुवातमा रवि विरुद्ध सहकारी ठगीको अभियोग मात्रै दर्ता थियो, तर तत्कालीन सरकारले पूरक मुद्दा लगेर सम्पत्ति शुद्धिकरण र संगठित अपराधको अभियोग थप्यो, जसलाई यतिबेला जेनजी विद्रोहको जगमा बनेको सुशीला कार्की नेतृत्वको नयाँ सरकारले संशोधन गरेको हो। सगरमाथा टेलिभिजनका लागि पुष्कर खतिवडा, काठमाडौँ।
प्रधानमन्त्री सुशीला कार्कीले वर्तमान विशिष्ट परिस्थितिमा संयमित र एकताबद्ध भएर अगाडि बढ्न आवश्यक रहेको बताउनु भएको छ। माघी पर्वका अवसरमा थारू कल्याणकारिणी सभाले बिहिबार काठमाडौँको टुडीखेलमा आयोजना गरेको माघी महोत्सवमा प्रधानमन्त्री कार्कीले मौलिक चाडपर्वले आपसी सम्मान, एकता, सद्भाव र सहअस्तित्व कायम गर्ने भन्दै अहिलेको विशिष्ट परिस्थितिमा अझै संयमित र एकताबद्ध भएर अगाडि बढ्न आवश्यक रहेको बताउनु भएको हो। सांस्कृतिक पर्वहरूको मर्म आत्मसात गर्दै समाजमा शान्ति, सहानुभूति, सद्भाव र राष्ट्रिय एकता कायम गर्न सरकार, समुदाय र नागरिक आफैले आआफ्नो स्थानमा सक्रिय भूमिका खेल्नुपर्नेमा उहाँले जोड दिनुभयो। प्रधानमन्त्री कार्कीले थारू समुदायको मौलिक संस्कृति, भाषा र पहिचानको संरक्षण तथा प्रवर्धन सरकार सदैव प्रतिबद्ध रहेको धारणा राख्नुभयो। अरूले पाएको सुविधा जस्तै थारू समुदायले पनि आफ्नो सुविधा पाउनुपर्नेमा सरकार सजग रहेको उहाँको भनाइ छ।
प्रतीकका रूपमा आज हामी काठमाडौँमा यति भव्य रूपमा माघी पर्व मनाइरहेका छौँ। यही नै हाम्रो नेपाली हुनुको सुन्दर विशेषता हो। माघ 1 गतेको दिन नेपालका विभिन्न समुदायहरूले फरक फरक नाम, शैली र परम्परा अनुसार चाड पर्व मनाउने गरेका छौँ। तर चाड पर्व मनाउने शैली फरक भए पनि त्यसको मर्म एउटै छ, आपसी सम्मान, एकता, सद्भाव र सहअस्तित्व। हामी विविध छौँ तर एउटै छौँ, हामी बहुल छौँ तर सँगै छौँ। वर्तमान विशिष्ट परिस्थितिमा हामी सबै अझ संयमित र एकताबद्ध भएर अगाडि बढ्न आवश्यक छ। त्यसकारण यस सांस्कृतिक पर्वहरूको मर्म आत्मसात गर्दै समाजमा शान्ति, सहिष्णुता, सद्भाव र राष्ट्रिय एकता कायम गर्न सरकार, समुदाय र नागरिक सबैले आआफ्नो स्थानमा सक्रिय भूमिका खेल्नुपर्छ।
थारू कला संस्कृति हाम्रो पहिचान, यसलाई संरक्षण र सम्वर्धन गर्ने हाम्रो अभियान भन्ने मूल नाराका साथ आयोजना गरिएको महोत्सवमा थारू खानाका परिकार प्रदर्शनी एवं बिक्री, थारू सिप हस्तकला पुस्तक प्रदर्शनीका साथै थारू सांस्कृतिक नृत्य तथा गीत, मघौटा, सखिया, झुम्रा, छोक्रा, दिन्नछुवा, रागनी, बडोनाच, होरी, झर्रा, लठोवा, मुङ्ग्रहवा लगायतका 5 प्रदर्शन गरिएको थियो। माघे संक्रान्ति अर्थात् मकर संक्रान्ति पर्व हर्षोल्लासका साथ मनाइएको छ। माघ महिनाको पहिलो दिन बिहान स्नान, जप, तप, ध्यान, साधना गरी घिउ चाकु खाएर माघे संक्रान्ति पर्व मनाइएको हो। सूर्य धनु राशिबाट मकर राशिमा प्रवेश गर्ने संक्रान्ति अर्थात् माघ 1 गते मकर अर्थात् माघे संक्रान्तिका नाममा वैदिक सनातन हिन्दू धर्मावलम्बीले कुल परम्परा अनुसार यो पर्व मनाउने गरेका छन्। त्यस्तै मगर, थारू तथा नेवार समुदायहरूले पनि माघे संक्रान्ति धुमधामका साथ देशैभर विभिन्न कार्यक्रम गरी मनाएका छन्। सरकारको नीतिगत निर्णयमा ढिलाइ हुँदा काठमाडौँ चक्रपथको दोस्रो खण्ड कलङ्की वसुन्धरा विस्तार आयोजना अन्यलमा परेको छ। चिनिया सरकारको अनुदान सहयोगमा 8 लेनको सडक र ओभरपास सहितको संरचना निर्माण गर्ने तयारी पूरा भए पनि निर्माण सामग्री आयातमा लाग्ने कर छुट सम्बन्धी निर्णय मन्त्री परिषदबाट हुन नसक्दा सम्झौता प्रक्रिया अघि बढ्न सकेको छैन। गोरख रावतको रिपोर्ट।
सरकारको ढिलाइका कारण काठमाडौँ चक्रपथको दोस्रो खण्ड कलङ्की वसुन्धरा विस्तार कार्य अन्यलमा परेको छ। चिनिया सरकारको अनुदान सहयोगमा निर्माण हुन लागेको यस आयोजनामा निर्माण सामग्री तथा उपकरण आयात गर्दा लाग्ने कर छुट सम्बन्धी निर्णय मन्त्री परिषदबाट हुन नसक्दा सम्झौता प्रक्रिया अघि बढ्न सकेको छैन। आयोजना सम्बद्ध अधिकारीहरूका अनुसार चिनिया पक्ष निर्माण कार्य सुरु गर्न पूर्ण तयारी अवस्थामा रहे पनि नेपाल सरकारको तर्फबाट कर सम्बन्धी नीतिगत निर्णय नआउँदा आयोजना अल्झिएको हो। करिब 8.2 किलोमिटर लामो यस सडकलाई 8 लेनमा विस्तार गरिनेछ भने माछापोखरी क्षेत्रमा ओभरपास सहित 4वटा आकाशे पुल निर्माण गरिनेछ। काठमाडौँ चक्रपथ सडक विस्तार योजना प्रमुख आशिका पोखरेलका अनुसार गत दशैं लगत्तै कर छुट लगायत आर्थिक विषयमा सहमति जुटाउन सडक विभाग मार्फत माथिल्लो निकायमा फाइल पठाइएको थियो, तर लामो समय बितिसक्दा पनि त्यसमा कुनै निर्णय हुन सकेको छैन।
उहाँहरूसँग चाइनिज पार्टीसँग हाम्रो सम्झौता भइ नसकेको अवस्था छ हैन, हुने चरणमै छ, फाइलहरू माथि पुगिसकेका छन् र यस्तो गर्नुपर्छ भन्दा पनि अब जे नियमअनुसार पहिला गर्दै आएको हो त्यही कुराहरू समावेश गरेर हामीले माथि पठाएको छौँ। त्यसमा नयाँ इस्युहरू केही पनि छैन हैन, तर अब त्यो अब माथि केही इस्युहरू डिस्कसन गर्दाखेरि अलिकति ढिलाइ भएको भनेर बुझिन्छ। तर अब छिटै नै यो चाहिँ इम्प्लिमेन्टेसन फेजमा पनि जाने भनेर पनि बुझिसकिएको छ। प्लस अब चाइनिज पार्टीले चाहिँ आएर सर्वेसम्म पनि सकेर गइसक्नु भएको अवस्था छ। अब भनेपछि हामीले त्यो प्रोजेक्ट इम्प्लिमेन्टेसन अग्रिमेन्ट साइन हुने बित्तिकै उहाँहरूले डिजाइन पेस गर्नुहुन्छ 3 महिनाभित्र र त्यो डिजाइन बापत गरिसकेपछि चाहिँ उहाँहरू छिटै कन्स्ट्रक्सनमा जानलाई तयार अवस्थामै हुनुहुन्छ।
विकास सहायता कार्यान्वयन महाशाखाका अनुसार सडक विभागले पठाएको प्रस्तावमा अर्थ मन्त्रालयले मन्त्री परिषदबाट निर्णय गराउनु पर्ने राय दिएको छ। हाल उक्त फाइल भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयमा रहेको र मन्त्री परिषदमा लैजाने प्रक्रियामा रहेको बताइएको छ। चक्रपथको यो दोस्रो खण्ड ऋण नभई चिनिया सरकारको अनुदान सहयोगमा निर्माण हुन लागेको हो। अन्तर्राष्ट्रिय अभ्यास अनुसार अनुदान रकमबाट भ्याट वा भन्सार महसुल तिर्न नमिल्ने भएकाले करछुट आवश्यक रहेको महाशाखाले जनाएको छ। आयोजनाले जनाए अनुसार चिनिया पक्षले सडकको विस्तृत डिजाइन समेत तयार गरिसकेको छ। चीनको सडक मापदण्ड अनुसार तयार गरिएको डिजाइनमा कलङ्की सिउचाटार क्षेत्रमा 16 मिटर लामो पुल र विष्णुमती नदीमाथि 64 मिटर लामो पुल निर्माण गर्ने प्रस्ताव छ। यस्तै 13वटा कलभर्ट, 4वटा अपाङ्ग मैत्री आकाशे पुल र माछापोखरीदेखि बस पार्कसम्म 560 मिटर लामो ओभरपास निर्माण गरिनेछ। सडकको कुल चौडाइ 38.5 मिटर रहनेछ। दुवैतर्फ 2.75 मिटर चौडा फुटपाथ, 4-4 लेनको सडक र बीचको हरियाली तथा विद्युत इन्टरनेटका तार व्यवस्थापनका लागि 3 मिटर भाग रहनेछ। यात्रु र सवारी साधनको आवागमन सहज बनाउन 11वटा इन्टरसेक्सन र 22वटा बसवे निर्माण गरिने डिजाइनमा उल्लेख छ। यो खण्ड विस्तारका लागि नेपाल र चीनबीच 2075 सालमै सम्झौता भएको थियो। सोही वर्ष जेठ 14 गते सडक सीमा अतिक्रमण गरी बनाएका संरचना हटाउन सूचना जारी गरिएको थियो र अधिकांश संरचना हटाइएका थिए, तर कोभिड-19 लगायत कारणले निर्माण अघि बढ्न सकेको थिएन। पछि 2081 भदौ 6 गते नेपाल र चीन सरकारबीच सहयोग सम्बन्धी पत्रमा हस्ताक्षर भएको थियो। यस्तै 2081 मङ्सिर 18 गते तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमणका क्रममा काठमाडौँ चक्रपथ सुधार परियोजनाको दोस्रो चरण कार्यान्वयन गर्ने सहमति संयुक्त वक्तव्यमा उल्लेख गरिएको थियो। यसअघि चीनको अनुदान सहयोगमै चक्रपथको पहिलो खण्ड कोटेश्वर कलङ्की विस्तार गरिएको थियो। 2069 सालमा सुरु भएको उक्त आयोजना करिब 6 वर्षमा सम्पन्न भएको थियो।
10.39 किलोमिटर लामो त्यो खण्ड 8 लेनमा विस्तार गरिएको थियो। चक्रपथको तेस्रो खण्ड महाराजगञ्ज कोटेश्वर भने नेपाल सरकारले आफै विस्तार गर्ने तयारी गरेको छ। हाल महाराजगञ्जदेखि चप्पल कारखानासम्म सडक विस्तारको काम अघि बढाएको छ। सरकारको नीतिगत र प्रशासनिक निर्णयमा ढिलाइ भइरहँदा काठमाडौँको यातायात व्यवस्थापनमा महत्त्वपूर्ण मानिएको चक्रपथ विस्तार परियोजना अन्यलमा परेको सरोकारवालाहरूको गुनासो छ। सगरमाथा टेलिभिजनका लागि गोरख रावत, काठमाडौँ।
कास्की आइडल 2082 को गायनतर्फको उपाधि रोजिता घताने र नृत्यतर्फको उपाधि शिखा पुनले जितेका छन्। रूपा वाङ्मय प्रतिष्ठान र गीतकार प्रतिष्ठान नेपालको संयुक्त आयोजनामा भएको प्रतियोगितामा दुवै विधामा उत्कृष्ट घोषित भएका हुन्। उपाधि विजेतालाई जनही 50,000 रुपैयाँ नगद, ट्रफी र प्रमाणपत्र प्रदान गरिएको थियो। कास्कीबाट तुलसीराम सुवेदीको रिपोर्ट।
कास्कीको लेखनाथमा सम्पन्न गायन तथा नृत्य प्रतियोगिता कास्की आइडल 2082 को गायनतर्फको उपाधि रोजिता घताने र नृत्यतर्फको उपाधि सिका पुनले जितेका छन्। रूपा वाङ्मे प्रतिष्ठान र गीतकार प्रतिष्ठान नेपालको संयुक्त आयोजनामा पौष 27 गते सम्पन्न प्रतियोगितामा दुवै विधामा उत्कृष्ट घोषित भएका हुन्। गायनतर्फ Sushant Bhandari first runner up र Sabina Pariyar second runner up भएका थिए भने सन्तोष परियार र विशाल पाण्डेले सान्त्वना पुरस्कार प्राप्त गरे। नृत्यतर्फ Christina GC first runner up, Akirsa Pokharel second runner up तथा लोजिना पटेल र रिदम लिम्बू सान्त्वना पुरस्कारका लागि छनौट भए। उपाधि विजेतालाई जनही 50,000 रुपैयाँ नगद, ट्रफी र प्रमाणपत्र प्रदान गरिएको थियो। फर्स्ट रनर अपले 30,000 रुपैयाँ नगदसहित ट्रफी र प्रमाणपत्र तथा सेकेन्ड रनर अपले 10,000 रुपैयाँ नगद, ट्रफी र प्रमाणपत्र प्रदान गरिएको थियो। 1.5 महिनादेखि सञ्चालन भएको प्रतियोगिता विभिन्न चरण पार गर्दै दुवै विधामा 5-5 जना प्रतियोगी फाइनलमा पुगेका थिए। नतिजा घोषणा पश्चात विजयी कलाकारहरूलाई शुभकामना तथा बधाई दिँदै सगरमाथा टेलिभिजनका अध्यक्ष तथा कार्यक्रम प्रमुख अतिथिमा निर्मल गुरुङले कास्की आइडल जस्ता कार्यक्रमले स्थानीय तथा ग्रामीण क्षेत्रमा लुकेर रहेका प्रतिभालाई उजागर गर्दै राष्ट्रिय स्तरका कलाकार उत्पादनको आधार तयार गर्ने बताए। कार्यक्रमका संयोजक समेत रहेका रूपा वाङ्मे प्रतिष्ठानका अध्यक्ष आदर्श पोखरेलले सामाजिक, साहित्यिक र सांस्कृतिक विकाससँगै युवा प्रतिभालाई उचित मञ्च उपलब्ध गराउनु प्रतिष्ठानहरूको मुख्य उद्देश्य रहेको उल्लेख गरे। त्यसैगरी लेखनाथ उद्योग वाणिज्य सङ्घकी अध्यक्ष जानुका पराजुली अधिकारीले यस्ता कार्यक्रमले सांस्कृतिक पहिचान संरक्षण, प्रतिभा विकास र पर्यटन प्रवर्धनमा समेत सकारात्मक योगदान पुर्याउने धारणा राखिन्। गीतकार प्रतिष्ठानका अध्यक्ष अनुराग अधिकारीले गीतकार प्रतिष्ठान गीतकारहरूको हकित मात्र नभई समग्र साङ्गीतिक तथा सांस्कृतिक क्षेत्रको उत्थानका लागि क्रियाशील रहेको बताउँदै आगामी दिनमा नेपाली वाङ्मयका विविध क्षेत्रमा कार्यक्रम सञ्चालन गर्ने योजना रहेको जानकारी दिए। कार्यक्रममा गायक रामभक्त जोजीजु र गायिका इतु जोजीजुको विशेष प्रस्तुति रहेको थियो भने अनिल ढुङ्गाना र सनम गुरुङ लगायतका कलाकारहरूले सांस्कृतिक प्रस्तुति दिएका थिए। सगरमाथा टेलिभिजनका लागि कास्कीबाट तुलसीराम सुवेदीको रिपोर्ट।
नेपालमा बिक्री भएका जिली EX5 विद्युतीय खेल उपयोगी सवारी साधनमा अब एप्पल कारप्ले र एन्ड्रोइड अटो जडान सुविधा उपलब्ध भएको छ। जिली अटो समूहले नयाँ सफ्टवेयर अद्यावधिक मार्फत सवारीभित्रको स्मार्ट जडान प्रणाली थप गरेको हो। यस सुविधाबाट चालकले आफ्नो मोबाइल फोनलाई सवारी साधनको पर्दासँग सजिलै जोड्न सक्नेछन्। आवाज आदेश प्रयोग गरी फोन गर्ने, सन्देश पठाउने वा प्राप्त गर्ने, गीत सुन्ने तथा मार्गनिर्देशन लिन सकिने भएकाले यात्रा अझ सुरक्षित र सहज हुने कम्पनीले जनाएको छ। जिली EX का लागि नेपालको आधिकारिक वितरक LRR मोटर्सका अनुसार हालसम्म बिक्री भएका सबै EX5 सवारी साधनमा यो सुविधा उपलब्ध गराइँदैछ। सेवाकर्मीहरू ग्राहकको घर वा कार्यस्थलमै पुगेर अद्यावधिक जडान गरिरहेका छन्। नयाँ जडान सुविधासँगै जिली EX5 Nepali विद्युतीय सवारी बजारमा अझ सक्षम, सुरक्षित र सुविधा सम्पन्न सवारीका रूपमा स्थापित भएको छ। सगरमाथा समाचारमा अब पालो विश्रामको। विश्रामपछि अमेरिकाद्वारा नेपाल सहित 75 देशका नागरिकका लागि आप्रवासी भिसामा अस्थायी रोक। अमेरिकामा बस्दा सार्वजनिक सहायतामा निर्भर हुन सक्ने सम्भावना रहेको उल्लेख। र राष्ट्रिय लिग फुटबलमा साधोबाटो युथ क्लब र सङ्कटा क्लबको गोल रहित बराबरी, दुवै टोलीले 1-1 अङ्क बाँडे।
विश्रामपछि सगरमाथा समाचारमा स्वागत छ। सगरमाथा समाचारमा अब पालो अन्तर्राष्ट्रिय समाचारको। अमेरिकी विदेश मन्त्रालयले नेपालसहित अफगानिस्तान, इरान, रुस र सोमालिया सहित 75 देशका नागरिकका लागि आप्रवासी भिसा प्रक्रिया स्थगित गर्ने घोषणा गरेको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प प्रशासनले ती देशका नागरिकहरू अमेरिकामा बस्दा सार्वजनिक सहायतामा निर्भर हुन सक्ने सम्भावना रहेको भन्दै यो कदम चालेको हो। विदेश मन्त्री मार्को रुबियोको नेतृत्वमा रहेको विदेश मन्त्रालयले कन्सुलर अधिकारीहरूलाई प्रभावित देशहरूबाट आउने आप्रवासी भिसा आवेदनहरू रोक्न निर्देशन दिएको छ। यो निर्णय गत नोभेम्बरमा जारी गरिएको एउटा बृहत्तर आदेश अनुरूप छ, जसले अमेरिकी सरकारमाथि आर्थिक भार बन्न सक्ने सम्भावित आप्रवासीहरूका लागि नियमहरू कडा बनाएको थियो। यो कदम प्रशासनले यसअघि नै करिब 40 देशहरूमा लगाएको अध्यागमन र यात्रा प्रतिबन्धकै निरन्तरता हो र विदेशीहरूका लागि अमेरिकी प्रवेश मापदण्ड कडा पार्ने राष्ट्रपति डोनाल्ड ट्रम्पको प्रयासको एक हिस्सा हो। सगरमाथा समाचारमा अब पालो खेल समाचारको। राष्ट्रिय लिग फुटबल अन्तर्गत बिहिबार भएको पहिलो खेलमा सातदोबाटो युथ क्लब र सङ्कटा क्लबले बराबरी खेल्दै अङ्क माणेका छन्। सातदोबाटो स्थित एन्फा कम्प्लेक्स मैदानमा भएको खेलमा सातदोबाटो र सङ्कटाले गोल रहित बराबरी खेलेका हुन्। दुवै टोलीले केही अवसर सिर्जना गरे पनि फिनिसिङमा राम्रो गर्न सकेनन्। बराबरीपछि सातदोबाटो र सङ्कटाले एक एक अङ्क जोडेको छ। खेलको पहिलो हाफमा सातदोबाटोले केही राम्रो अवसर पाएको थियो, तर त्यसलाई गोलमा परिणत गर्न सकेन। खेलको 16औं मिनेटमा सातदोबाटोका समीर तामाङले गरेको प्रहार लक्ष्यमा जान सकेन। त्यसैगरी 23औं मिनेटमा विश्वास श्रेष्ठको पासमा यक्षहाङ लिम्बूले गरेको प्रहारलाई सङ्कटाका गोलकिपर टिकेन्द्र सिंह थापाले उत्कृष्ट बचाउ गरे। पहिलो हाफको अन्त्यतिर 44औं मिनेटमा समीरको पासमा विश्वासले मौका पाए पनि गोल गर्न सकेनन्। दोस्रो हाफमा पनि दुवै टोलीले प्रयास जारी राखे। 54औं मिनेटमा सातदोबाटोका पासाङ लामाले दिएको पासलाई यक्षले हेडर मार्फत प्रहार गरे, तर बलले सही दिशा लिन सकेन। 79औं मिनेटमा सङ्कटाका वाइनफङ्गा गिलवर्ट बेल्गोले पेनाल्टी बक्सभित्रबाट प्रहार गरेको बल पोस्टभन्दा माथिबाट बाहिरिँदा सङ्कटा जित निकाल्न वञ्चित भयो। राष्ट्रिय लिगमा यो दोस्रो बराबरी खेल भने गोल नभएको पहिलो खेल हो। सगरमाथा समाचारको अन्त्यमा मुख्य समाचार पुनः एकपटक। गगन थापा नेतृत्वको नेपाली काङ्ग्रेसले दियो पार्टीको विवरण अद्यावधिक गर्न निर्वाचन आयोगमा निवेदन। उम्मेद्वार मनोनयन अघि अद्यावधिक गरिदिन आग्रह। माघ 4 गते काठमाडौँमा विशेष जनप्रदर्शन गर्ने नेकपा एमालेको घोषणा। निर्वाचन केन्द्रित विशेष कार्यक्रमको घोषणा गर्ने उल्लेख। चक्रपथको दोस्रो खण्ड कलङ्कीदेखि वसुन्धरासम्मको सडक विस्तार अन्यलमा। कर सम्बन्धी नीतिगत निर्णय सरकारले नगर्दा सडक विस्तार प्रभावित। अमेरिकाद्वारा नेपाल सहित 75 देशका नागरिकका लागि आप्रवासी भिसामा अस्थायी रोक। अमेरिकामा बस्दा सार्वजनिक सहायतामा निर्भर हुन सक्ने सम्भावना रहेको उल्लेख। र राष्ट्रिय लिग फुटबलमा सातदोबाटो युथ क्लब र सङ्कटा क्लबको गोलरहित बराबरी, दुवै टोलीले 1-1 अङ्क बाँडे। हवस् त, सगरमाथा समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmathatvnepalमा हेर्न सक्नुहुनेछ। तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/stvnepalमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल, तपाईँको तेस्रो आँखा सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।